फाँसीको सजाय हुनु पर्यो, मार्नु पर्यो।
एलिना सत्य छैनन् भने उनको हार हुन्छ।
म बिहे गर्न चाहन्छु एलिना चौहानसँग, यस्तो माया गर्ने मान्छे पाए अरू के खोज्नु क्या।
भन्ने मान्छेले एलिनालाई चाहिँ क्वेसन उठाइरहेको छन्, किन घर गरी खान सकिन, किन बुढो छोरी, किन पिट्यो होला त, त्यसकै बेलाले पिट्यो होला भन्ने पनि देखेँ मैले। के फरक के छ ममता र एलिनामा? एउटै हो बिचरा। फरक के हो थाहा छ? ममता अब फर्केर आउँदिन, एलिना फर्केर आई, फरक त्यही हो। अलिक धेरै टाइम बसेको भए सायद हामीले एलिनालाई पनि भेटाउँदैन थियौँ होला। उसले हिम्मत गरेर आँट गरेर सबै छोडेर आई, समाजको डर अलिअलि डराइन्, त्यही भएर मुख खोल्न सकेकी थिइनँ। एक वर्षपछि किन भन्छन् यार, कस्तो तिमीहरूको दिमाग नभएको। उसलाई हिल हुनु परेन, उसले कति पीडा खाएको छ, तिमीलाई मलाई कस्तो गुजबम भएको छ, तिमीहरूले बुझाएको छौ? कसरी पिट्न सक्छ, कसरी चोट खान सक्छ, कसरी हात हाल्न।
एलिना चौहानलाई चाहिँ हैन एउटा केटाले चाहिँ धोका दियो अरे क्या। अनि अहिले चाहिँ हैन एकदमै धेरै भाइरल भइरहेछ नि त, एलिना चौहानलाई धोका दियो, कुटपिट गरेको रहेछ भनेर चाहिँ अब फेसबुक टिकटकभरि जताततै आइरहेछ। पहिलेदेखि नै उहाँले चाहिँ जो जसले चाहिँ नराम्रो कमेन्ट गर्नुहुन्थ्यो उहाँहरूको चाहिँ फोटो अब फेसबुक आइडी चाहिँ पोस्ट गरिराख्नु भएको थियो क्या। अनि अहिले पछि त हैन उहाँ आफैको क्या कस्तो घाउ जस्तो भएको यस्तो फेस क्या, हेर्नु त यहाँ यस्तो फेस पनि फेसबुकमा अपलोड गर्नुभएको थियो। अनि उहाँले भन्नुभएको छ कि यहाँभन्दा अरू चाहिँ के चाहियो प्रुफ भन्नुभएको छ क्या। आम्मामा यार सहनुसम्म सको रहेछ क्या। हाम्रो देशको नेपालको गायिका नम्बर 1 गायिका त्यस्तो पब्लिक फिगर मान्छे जस्तोलाई चाहिँ हैन त्यो सामान्य केटाले पाउनु भनेको चाहिँ त्यो धेरै ठुलो भाग्यको कुरा हो क्या। जो कोहीले त्यस्तो पाउन सक्दैन क्या। यदि हामीले पाइथ्यौँ भने नि कस्तो हुन्थ्यो सोच न, तिमीहरू आफै कतिजना फ्यान हुन्छ, उनीहरूको लागि कति मरिमत हत्या गर्ने मान्छे हुन्छ क्या। तर हेर महाकुरी एकजना यत्रो सामान्य केटाले त्यत्रो एलिना चौहान नाम सुन्दै क्या म उसलाई रिजेक्ट गर्दैछ क्या यार। कस्तो खालको केटा मान्छे क्या त्यो, छ्याट मलाई त फिटिक्कै मन परेन।
सक्छ, ऊ त छाँगैबाट खस्यो। उसले फिजिकली पिटेर खाँदाखेरि पनि उसको माइन्डले त्यो एक्सेप्ट गरिरहेको थिएन कि लाइक is this real भएको थियो कि। त्यो हुन्छ, बाबुआमाले हात उठाएको हुँदैन। एउटा सक्षम भइसकेको मान्छे, सक्सेसफुल भएको मान्छेले।
यस्तो फोटो देख्दाखेरि कुन चाहिँ छोरी मान्छेको मन दुख्दैन होला कि? तर अझै पनि तिमीहरूलाई प्रुफै प्रुफ भनेर मागिरहन्छौ नि हैन? हेर प्रुफ, उनले समय डेट राख्दैकी छिन् त्यो फोटोमा, प्रुफ देख्यौ नि कि अझै पनि माग्छौ? अरू पनि प्रुफ हेर्न चाहिएको छ तिमीहरूलाई। कति गर्छौ ए, अझै पनि कति विवश बनाएको क्या एउटा नारीलाई, जहाँ पनि सत्यकै जित हुन्छ। यदि एलिना सत्य छैनन् भने उनको हार हुन्छ, तर एलिना सत्य छिन् भने जहिले पनि जित सत्यकै हुन्छ। र उनले लेखेकी पनि छिन्, म सत्य छु, जित मेरै हुन्छ भनेर। कति गर्छौ क्या, सक्छौ भनेदेखि रियल आइडीबाट आऊ होइन, फेक आइडीबाट कृपया कमेन्ट नगर। जित जहिले पनि सत्यकै हुन्छ, चाहे ढिलो होस् या चाँडो होस्, चाहे केटा होस् या केटी होस्, जो अन्यायमा परेको छ उसैले हो न्याय पाउने। त्यसैले बन्द गर कि अर्कालाई क्रिटिसाइज गर्न र अर्काको भिडियोमा गएर दसतरी कमेन्ट गर्न प्लिज बन्द गर। सक्छौ राम्रो बोल, सक्दैनौ नराम्रो नबोल के। यति भन्नलाई यो भिडियो बनाएको।